यहाँको महासचिवको कार्यक्रममा यत्रो यज्ञ अनुष्ठान सम्पन्न गर्ने शुभ अवसर मिल्यो। म यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सचिव श्री रीता खवासज्यू, यहाँलाई पनि म आसन ग्रहणका लागि विनम्रतापूर्वक अनुरोध गर्दछु। कोषाध्यक्ष श्री विजन गिरी, सहकोषाध्यक्ष श्री विजय लामा, मान्य सदस्य कार्यक्रम सञ्चालक तपाईँ हरिशरण गिरीज्यूलाई पनि म विशेष विशेष उच्च उच्च सम्मान गर्दै म आसन ग्रहणका लागि विनम्रतापूर्वक अनुरोध गर्दछु। सम्पूर्ण मान्य सदस्यज्यूहरू श्री मधुप्रसाद रेग्मी, श्री नीता विसङ्गे, प्रकाश खत्री, केशव पुरी, अब धेरै धेरै महानुभावहरू हुनुहुन्छ। यो मूल समारोह समितिका सम्पूर्ण सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। आयोजक श्री भीमेश्वर महादेव वैभव धाम मूल समारोह समिति, महालक्ष्मी गोदावरी नगरपालिकामा आयोजित यो ज्ञान महायज्ञ मूल समारोह समितिका सम्पूर्ण सम्पूर्ण पदाधिकारी, मान्य सदस्य एवं सल्लाहकार महानुभावहरू, मान्य सदस्य एवं सल्लाहकार महानुभावहरू, परम आदरणीय राजेन्द्र प्रसाद श्रेष्ठज्यू, म यहाँलाई पनि यज्ञ मण्डपमा समुपस्थित भई आसन ग्रहण गरिदिनु हुन विनम्रतापूर्वक हार्दिक आमन्त्रण गर्दछु। र यसै गरी सल्लाहकारका अन्य पदाधिकारी महानुभावहरू, यहाँहरू सबैलाई यज्ञ मण्डपमा समुपस्थित भइदिनु हुन विनम्रतापूर्वक हार्दिक आमन्त्रण गर्दछु। यसै गरी सहकार्य भूमिका निभाइरहनुभएका राष्ट्रिय सृजनशील युवा जागरण अभियान केन्द्रीय कार्यालय कुमण्डो ललितपुर मान्य अध्यक्ष हुनुहुन्छ पुष्पराज देवकोटा, यसै गरी भण्डारी, मलाई माफ गर्नुहोला, यसै गरी महासचिव परम आदरणीय श्री रमेश बम ठकुरी र मान्य सदस्यज्यूहरू, यहाँहरू सबै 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 पदाधिकारीहरूलाई आसन ग्रहणका लागि विनम्रतापूर्वक अनुरोध गर्दछु। प्रसारण गरिदिनुहुने अध्यात्म टेलिभिजनबाट पाल्नुभएका टिभी जर्नलिस्ट, क्यामेरा पर्सनल एवं पत्रकार महानुभावज्यूहरूलाई पनि म विशेष सम्मान गर्दै आसन ग्रहणका लागि अनुरोध गर्दछु। यस चलिरहेको कार्यक्रमलाई सङ्गीतमय तरिकाबाट प्रस्तुति गरिदिनुहुने सम्मानित कलाकार महानुभावज्यूहरू, यसै गरी श्री सूर्यप्रभा छाने लगायतका मान्य कलाकारज्यूहरूलाई, देवलीला प्रस्तुत गर्ने महानुभावहरूलाई र स्थानीय कलाकार भाइ बहिनीहरूलाई, यहाँहरू सबै सबैलाई जो सहयोग पुर्याइदिनु भयो हाम्रा कलाकार महानुभावहरूमा विभिन्न पात्र बनेर यहाँहरूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। प्राविधिक मित्र व्यवस्थापकज्यूहरू, यसै गरी भावमय पिताजीहरू, भक्तिमय माताजीहरू, विद्यार्थी भाइ बहिनीहरू, उद्योगीहरू, व्यापारीहरू, व्यवसायीहरू, अभिभावकहरू, राजनीतिक दलका प्रतिनिधि महानुभावहरू, यसै गरी परमादरणीय जननिर्वाचित प्रतिनिधि मान्य वडा सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, अरू पनि मान्यज्यूहरू, यसै गरी यो बिहानदेखि अहोरात्र यो यज्ञ अनुष्ठानमा रहनुभएका सम्पूर्ण गुरुवर्गहरू, मूल कर्ताज्यूहरू, यहाँहरू सबैलाई म आसन ग्रहणका लागि विनम्रतापूर्वक अनुरोध गर्दै अब यो आज समापन समारोह उही अल्मलिने हिसाबले मात्रै हो। प्रमुख अतिथि आउन साथै यो कार्यक्रम समापनतिर जानेछ। पूर्णाहुति पनि लगभग सम्पन्न भइसकेको छ र भक्तजनहरू अहिले पनि सचिवालय खुला रहेको हुँदा यहाँहरूले आफूले गर्न सक्ने आर्थिक सहयोग सचिवालयलाई अर्पण गरिदिन हुन पनि सचिवालयमा सम्पन्न गरिदिनका लागि पनि म विनम्रतापूर्वक यहाँलाई हार्दिकताका साथ अनुरोध गर्दछु। भज्यो धुन ननाचो कसरी
कृष्ण चञ्चले चञ्चले नाच राधा बंसीले भन्छले।
कृष्ण चञ्चले चञ्चले नाच राधा बंसीले भन्छले। कृष्णसँगै मथुरा जाने भन कृष्ण माने कि नमाने। कृष्ण चञ्चले चञ्चले नाच राधा बंसीले भन्छले। मोहन भन कृष्ण माने कि नमाने। कृष्ण चञ्चले चञ्चले नाच राधा बंसीले भन्छले। चञ्चले नाच राधा बंसीले भन्छले। जय जय हो। हरे कृष्ण तिम्रो दही चोर्ने बानी छ, दही चोरेर के खावा बानी छ।
आजीवन 1100 प्रति महिना भन्नुभएको छ। भीमेश्वर धाममा सहयोग पुर्याउनु हुने महानुभाव अध्यक्ष आध्यात्म टेलिभिजनका टिभी जनरल भन्नुभएको छ। जोरदार ताली। साँच्चै यस्तै यस्तै मानव तथा महामानवहरूको सहभागिताद्वारा धाम पूर्ण हुने हामीले पनि विश्वास लिएका छौँ। कार्यक्रमको पार सफलताको कामना गर्दै कनिका थोक गोदावरी नगरपालिका 2 बाट रेणुका विष्टज्यूले 1025 अर्पण गर्नुभएको छ। उहाँलाई पनि जोरदार।
आए भूतलमा कसरी कसले ल्याएछ के बातमा, प्यारा थिए सुरराजका महलमा हरदम प्रयोजन थियो, छाडे छन् किन इन्द्रले अब यहाँ शङ्का मलाई रह्यो। जय श्री राम हे हरि मेरा राम श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे।
गोविन्द हरे मुरारी नाथ नारायण वासुदेव।
बलि नाम गरिएको राजा हुनुहुन्थ्यो। राजा बलि साह्रै ज्ञानी हुनुहुन्थ्यो, ध्यानी हुनुहुन्थ्यो। अहिले त राजा महाराज बलि हुनुहुन्छ र देवताका कार्यलाई पनि सहयोग पुर्याउनु हुने भएको छ। बलि उपरान्तहरू राजा भयो भनेदेखि दानव राजाहरूले हामीलाई अन्त्य गर्नेछन् मेरो प्रभुदेव भनेर वैकुण्ठवासी श्रीहरि नारायणको ध्यान गर्न जाँदाखेरिमा मेरो प्रभुदेव बलि नाम गरिएको राजा आज्ञा गर्न लाग्नुभयो। साह्रै ज्ञानी जसले जे माग्न आउँछन् त्यही दिने गर्न लाग्नुभयो। हरि ओम यो ब्रह्माण्ड विदधाति पूर्वं यो विविधांश प्रणोति तस्मै तां देवमात्मबुद्धि प्रकाशमोक्षर्वै मम शरण देवमहं प्रपदे। राजा बलि जसले जे माग्नुहुन्छ त्यही प्रकारले दान दिने कर्म गर्न लाग्नुभयो। 99 यज्ञ पूर्ण गर्नुभयो। राजा बलिले गएर 100 यज्ञका लागि घोडा छोड्नु भएको थियो। यस्ता प्रकारबाट 100 अश्वमेध यज्ञ पुरा गर्ने भए भन्ने लागेर देवराज इन्द्रले घोडा लुकाइदिनु भयो। अनि 100 अश्वमेध यज्ञ आज राजा बलि तिमीले 99 यज्ञ पूर्ण गर्यौ, आजका लागि 100का घोडा छोड्यौ। तिम्रा दरबारमा अब यस्तो त्यो घोडा लगेर पृथु नाम गरिएको राजाले त्यही बेलामा राजा बलिको घोडा देवराज इन्द्रले लुकाइदिएको हुनाले अब इन्द्रसँग युद्ध गर्छ भनेर राजा बलि लाग्नुभयो। देवराज इन्द्रले लगेर घोडा लुकाइदिएको हुनाले हेर इन्द्र अब म तँसँग युद्ध गर्छु भनेर लाग्दाखेरिमा देवराज इन्द्र र राजा बलिको युद्ध हुने भएपछि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, यहाँ देवराज इन्द्रलाई हराउन मिल्दैन। यही हुनाले अब ब्रह्मा विष्णु महेश राजा बलिका दरबारमा जाने। त्यही हुनाले बलिलाई यो सम्झाइदेऊ भन्न लाग्नुभयो। हुन्छ त नि भनेर राजा बलिका दरबारमा नारद ऋषि जानुभयो। राजा बलि तपाईँले 99 यज्ञ पूर्ण गर्नुभयो, 100का लागि घोडा छोड्दै हुनुहुन्छ, भो यो यज्ञ नगरिदिनुहोस् भनेर सम्झाउन लाग्नुभयो। मैले मात्रै स्वर्ग जानको लागि यज्ञ गरेको होइन, म सारा प्रजागणहरूका साथमा लिएर जान्छु भनेर मैले यो यज्ञ गरेको प्रभुदेव, मैले जानिनँ मबाट यो ठुलो भुल हुन गयो, यही हुनाले मैले जानिनँ, क्षमा पाम परब्रह्म परमात्मा प्रभु श्री हरि भनेर आज्ञा गर्न लाग्नुभयो। त्यही बेलामा आज ब्रह्मा विष्णु महेश राजा बलिका दरबारमा जानुभयो। राजा बलि तिमीदेखि हामी धन्य भयौँ भन्दा भगवान विष्णुले गएर साक्षात् श्री हरि राजा बलिलाई त हजुर के काम ल्याउनु भयो, देवताको कार्य सिद्ध गर्नु पर्यो भन्दा बटुक ब्राह्मण बनेर अत्यन्तै सानो बनेर माग्ने व्यक्ति अत्यन्तै सानो मेरो प्रभुदेव सानो मान्छे बनेर राजा बलिका दरबारमा जानुभयो। देवताका कार्य सिद्ध गर्नका लागि यति सुन्दर ब्राह्मण त मैले आजसम्म पनि कोही देखेको थिइनँ। हजुर कहाँबाट आउनुभयो, को आउनुभयो र किन आउनुभयो भनेर गएर सोध्न लाग्नुभयो। मैले तिमीले 99 यज्ञ पूर्ण गर्यौ, 100का लागि घोडा छोड्यौ, यो घोडा लिनका लागि भनेर म आएको हुँ। यही हुनाले तिमीलाई दर्शन दिउँ, जसले 99 100 यज्ञ तिमीले पूर्ण गर्यौ भनेदेखि अब तिमीलाई दर्शन दिउँ त मेरो प्रभु भन्न लाग्नुभयो। यही हुनाले दर्शन दिनका मेरो दरबारमा आएका कोही कसैलाई मैले खाली रित्तो हात पठाएको छैन। राजा बलि अब भन्न लाग्नुहुन्छ केही न केही त माग्नुहोस् न भन्दा मैले किन माग्ने हजुरसँग, म केही माग्ने अभिलाषाले यहाँ आएको होइन। बारम्बार कन सम्झाउन लाग्नुभयो, होइन केही त माग्नुहोस् न मेरो प्रभुदेव, नमागिकन त जान पाइँदैन भन्दा ए राजा बलि त्यसो हो भनेदेखि मेरो पैतालाले नापेर 3 पैताला जमिन दान गर भन। ओहो ब्राह्मण भएर हिरा हार मोती सुन चाँदी धन दौलत माग्नु होला भन्दा 3 पैताला जमिन फेरि पनि माग्नु नपर्ने गरी माग्नुहोस्। तपाईँलाई हेर्दै गर्दा त मेरो राज्यको एउटा सुन्दरी कन्या विवाह गरेर ल्याइदिउँ जस्तो लागेको छ, फेरि पनि माग्नु नपर्ने गरी माग्नुहोस् न मेरो प्रभुदेव। मलाई आज गुरुले त भन्नुभएको थियो भूयसी दान गर्यौ भने तिम्रा स्वर्ग मर्त्य पाताल तिनै लोकमा कीर्ति रहनेछ भन्नुभएको मेरो गुरुले। माग्न त जमिनै माग्नुभयो, तर अलि थोरै हुन्छ कि 3 पैताला जमिनले के नै गर्नुहोला र मेरो प्रभुदेव। अझै माग्नुहोस् भन्दा त्यही 3 पैताला जमिन प्रदान गर भन्दा विन्ध्यावली महारानीले सुनको जलधारा लिएर जमिन दान गर भनेर लागेका बेलामा गुरु शुक्राचार्य दैत्य गुरु हुनुहुन्थ्यो। गुरु शुक्राचार्य ध्यान दृष्टिले विचार गर्नुभएछ, हो राजा बलिको आज सर्वस्व हुनेछ। राजा बलि यो यज्ञमा दान दिने काम नगर भन्दा गुरु अघि त हजुर आफै भन्दै होइसन्थ्यो, 3 पैताला चाहिँ भूमि दान गर्यो भने आज तिम्रो जीवनमा उत्तम धन्य हुनेछौ भनेर मैले बाचा हारिसकेँ। अब मैले के गरौँ भन्दा झुटो कुरो बोल्दा पाप लाग्छ राजा बलि, यो साँचै हो। तर 3 ठाउँमा झुटो कुरा बोल्दा पाप लाग्दैन। कहाँ कहाँ भन्दा त्रिशु नर्मम विवाहे च वृथार्थ प्राण सङ्कट। यो 3 ठाउँमा झुटो कुरा बोल्दा पाप नलाग्ने हुने हुनाको कारणले गर्दा राजा बलि यस्तो यज्ञ गर भन्न लाग्नुभयो। त्यही हुनाले छोडिदेऊ। यी को हुन् तिमीलाई थाहा छ? समुद्र मन्थन गर्दा मोहिनी अवतार धारण गर्ने विष्णु, अनि हिरण्याक्षलाई मार्ने बेलामा वराह अवतार धारण गर्ने विष्णु, अनि हिरण्यकश्यपलाई मार्ने बेलामा नृसिंह अवतार धारण गर्ने विष्णु। यो छली विष्णु तिम्रो सर्वस्व हुन्छ भन्दा विष्णु भए त साक्षात् जननारायणलाई दान गर्न पाउने, म त धन्य भएँ धन्य भएँ मेरो प्रभुदेव भनेर दान दिन भनेर लाग्नु भएको, मैले भनेको वचन मान्दैनौ भने भनेर करुवाको टुटी निकालेर आँखा टुटी बन्द गरिदिनु भएको थियो। दान दिने बेलामा किन विघ्न पर्यो भनेर विन्ध्यावली महारानी राजा बलिकी पत्नीले कुशको छेस्काले चस्स चस्स घोच्दाखेरिमा गुरु शुक्रको आँखा फुटेछ र राजा बलिलाई श्राप दिँदै भन्न लाग्नु, महाराज बलि, आज स्त्री जातिले मेरो आँखा फुटाएको हुनाले आजबाट स्त्री र गाई नै सामने पऱ्यो भनेदेखि म भरिसके मारी नै दिन्छु भनेको हुनाले स्त्री जाति नारीलाई सार्नु पर्यो भने, गाईलाई सार्नु पर्यो भने गुरु शुक्र हेर्नु, सामने शुक्र परेको बेलामा भरिसके त मर्ला, नभए पनि रोग आउँछन् भनेको छ। 1 19 10 28 गते खासमित बाण पर्दछ, काली केही नगर्नु साहित्य समेत यसले बिगार गर्दछ। राता शशीको फलयुद्ध मिल्ने, सेता शशी असल हुँदैन, पितरूपी चन्द्रै धनधान्य होला, श्यामचन्द्रले रोग र मृत्यु देला। मेरो बुढाले बोला त जान के हुन्छ भन्दै चप्पल पड्काउँदै नकुद्नु। सामने शुक्र परेको बेलामा भरिसक्यो उतै कक्रकै मर्ला, नभए नि रोग आउँछन् भने। गुरु शुक्रको श्राप परेको स्त्री जातिलाई आँखा फुटाएको हुनाले त्यो बेलासम्म पृथ्वीमा पानी आएन, पृथ्वीमा वर्षा भयो भन्ने पनि कथा छ। राजा बलिले यति यज्ञ पूर्ण सम्पन्न गर्नुभयो। यो वृत्तान्त मैले हजुरलाई प्रस्तुत गरेँ। अब तपाईँ बाँकी अंशका लागि के सुन्न चाहिबक्सन्छ त मेरो प्रभुदेव भनेर आज्ञा गर्न लाग्नुभयो। त्यही बेलामा मदनले पहिलो पैतालो जमिन दान गुरु शुक्र अब जे जे भो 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 तिमी सुतल लोक जानु परोस् भनेर गुरु शुक्र राजा बलिलाई श्राप गरेर जानुभयो। पहिलो पैतालो जमिन दान गर्न भनेर लागेको भूलोक, भूर्वलोक, सूर्यलोक, चन्द्रलोक, महलोक, तपलोक, सत्यलोक, लोकालोक, सात लोक दान भयो। राजा बलि आत्तिन लाग्नुभयो। दोस्रो पैतालो जमिन दान गर्न लागेको तल अतल वितल तलातल रसातल महातल पातल 14 भुवन दान भयो। तेस्रो पाउ त राख्ने ठाउँै भएन। अब यो के गरौँ मेरो प्रभुदेव भन्दा देवता जति धुलो देवता जति हाँस्न लागे, दानव राजा जति धुलो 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 हुन लागे। अब कहाँ राख्ने भन्दाखेरिमा त्यही बेलामा वामन अवतार भन्न लाग्नुभयो, राजा बलि, अघि त 3 पैताला जमिन थोरै हुन्छ भन्ने तिमी नै होइनौ। अब यो 3 पैताला जमिन पुरा गर्छौ कि तिमीलाई वरुणको नागपास ल्याएर यज्ञ मण्डपमा बाँधेर लडाइदिउँ भन्न लागे। त्यही बेलामा राजा बलि आत्तिनुभयो। अब म के गरौँ मेरो प्रभु, मैले प्रजावत्सल राज्य गरेको हुनाले मेरो गुरु हो हजुर म नआउन्जेल मेरो यो सिंहासनमा बसिबक्से ल, म भिक्षा माग्न जान्छु। त्यहाँबाट देउसी भैलो खेल्ने प्रचलन चल्यो। ए भन भन भाइ हो देउसी र हामी त्यसै आएनौँ, बलि राजाले पठाएको यस्तै यस्तै कथा हुन्छ। यही हुनाले भगवान् परब्रह्म परमा राजा बलि भिक्षा माग्दै जानुभयो अनि जे जति धन दौलत पाउनुभयो ल्याएर अर्पण गर्नुभयो। त्यही बेलामा वामन अवतार प्रभु के भनिबक्सन्छ भने तिमीले 2 पैतालामा 14 भुवन दान भएको छ, त्यही 14 भुवनले पनि यो तेस्रो पैतालोलाई पुग्दैन। यो यति भिक्षामा आएको धनमा त हुँदैन। ए राजा बलि पुग्ने गरी दान गरेर भन्दा अब के दिने? मेरो दरबारमा जो जो भो होस् मेरो सर्वस्व भो मेरो प्रभुदेव, अब मसँग दिने वस्तु केही छैन भन्दा भगवान् भन्न लाग्यो त्यस्तो मिलेन। हन्यमानं शरीरे राजा बलि वामनको अवतार प्रभुको अगाडि गएर भन्न लाग्नुभयो, यो मेरो शरीर कसको हुन्छ भनेर गएर सोधिदिनु भएको थियो। तिम्रो शरीर तिम्रै हुन्छ भनेको यदि यो मेरो शरीर मेरै हुन्छ भने मेरो प्रभुदेव हजुरको पाउमा म शिर राख्छु, मेरो पाउमा हजुर मेरो शिरमा हजुरले पाउ राखी बक्सियोस्, म शिर थाप्छु हुन्छ, मेरो टाउकोमा मेरो शिरमा राखी बक्सन्छ हजुरको पाउ भन्दा त्यसो हो भनेदेखि बलि ल्याउ त शिर भनेर माग्नु भएको हुनाले भन भन भाइ हो देउसी र देउसी। राजा बलि वामन अवतार साक्षात् श्री विष्णुले मेरो पाउ राख्नका लागि त्यसो भए देउशिर भनेको हुनाले भन भन भाइ हो देउशिर शब्द अपभ्रंश भएर देउसी देउसीरे गर्दै हिँडे मात्रै हो। वामन अवतार प्रभुले त्यसो भनेदेखि मेरो पाउ राख्नका लागि देउ त अवश्य भनेको हुनाले भन भन भाइ हो देउसी र अझ बारीभरि घिरौँला के के दिन्छन् हिरौँला पो भन्दै हिँड्छन्। त्यस्तो भगवानको श्रीमुखबाट देउ त अब वामन शिर भनेर बलिसँग माग्नु भएको हुनाले अनि शिर प्रदान हो। त्यही बेलामा भगवान आज्ञा गर्नुहुन्छ सारा सर्वस्व सर्वस्व जे जे हुनुपर्ने भयो, अब के गरौँ, तिमी जाऊ अबबाट सुतल लोक गमन। भगवान भन्न लाग्नुभयो तिमी जाऊ त बाबु सुतल लोकमा।
भगवान प्रभुले आज्ञा गर्नुभयो, अब सुतलोक जाऊ, त्यहाँ म तिम्रो द्वारपाले भइदिन्छु। अब 100 अश्वमेध यज्ञ भएपछि स्वर्गको राजा हुन पाउने अधिकार। त्यही बेलामा वामन अवतार प्रभु सम्झाउनुहुन्छ, बलि तिमी अन्यथा नमान, तिमीले स्वर्गको राजा हुने तिम्रो अधिकार छ, तर यो अहिले वैवस्वत नाम गरेको सातौँ मनु हुनुहुन्छ। अहिले चलिरहेको मनु सङ्कल्प आदिमा पनि वैवस्वत नाम मनन्तरे भन्ने कथा छ। अहिले सातौँ मनु चलिरहनु भएको छ, वैवस्वत नाम गरिएको मनु। अब यो वैवस्वत मनुको आयु भोग सकिएपछि सावणी मनु लागू हुनेछ आठौँमा। सावणी मनुका पालामा तिमी स्वर्गको राजा बलि हुन पाउनेछौ। अहिले वैवस्वत मनुको पालामा देवराज इन्द्र हुनुहुन्छ। इन्द्रको भोग सकिएपछि स्वर्गको राजा तिमी हुनेछौ। राजा बलि जाऊ सुतलोकमा प्रस्थान भन्दा आज राजा बलि विन्ध्यावली महारानीलाई साथमा लिएर तिम्रो म द्वारपाले भइदिउँला। साक्षात् वामन अवतार प्रभु विष्णु सुतलोकमा गएर बस्छ। जुन बेलासम्म तिम्रो राजा हुने पालो आउँदैन स्वर्गमा, त्यो बेलासम्म म तिम्रो द्वारपाले भइदिन्छु भगवान भन्न लाग्नुभयो। राजा बलि सुतलोकमा प्रस्थान। हरे बलि राजा आपदमा परे तिनै लोक विष्णुले छल गरे।
आपदमा परे तिनै लोक विष्णुले छल गरे। बलि राजा परे
आपदमा तिनै लोक विष्णुले छल गरे। जय जय हो जय हो। बलि राजा पदमा परे तिनै लोक विष्णुले छल गरे।
बलि राजा पदमा परे तिनै लोक विष्णुले छल गरे। हरे तिनै लोक विष्णुले छल गरे। हरे तिनै लोक विष्णुले छल गरे।
बलि राजा हरे हरि ओम। मान्छे धेरै धेरै भक्त यज्ञको खालमा, मान्छे धेरै धेरै भक्त यज्ञको खालैमा, विष्णुजीले लगे तीन लोक तिनै पैतालामा। हरे बलि राजा पदमा परे तिनै लोक विष्णुले छल गरे।
बलि राजा पदमा परे तिनै लोक विष्णुले छल गरे।
हरे बलि राजा पदमा परे तिनै लोक विष्णुले छल गरे। बलि राजा पदमा परे तिनै लोक विष्णुले छल गरे। हरे तिनै लोक विष्णुले छल गरे। हरे
तिनै लोक विष्णुले छल गरे।
हरि
राजा पदमा परे तिनै लोक विष्णुले छल गरे।
बलि राजा पदमा परे तिनै लोक विष्णुले छल गरे। बलि राजा
पदमा परे
तिनै लोक विष्णुले छल गरे।
हरे तिनै लोक विष्णुले
जय बोल बलि महाराज की, राम सदाशिव भगवान की जय होस्।
श्री कृष्ण हरि हरि बसिदेऊ मनभरि कृष्ण कालेले, कृष्ण कालेले मलाई मोहनी लगायो बंसीवाले। कृष्ण कालेले मलाई मोहनी लगायो बंसीवाले।
कमरैमा पीताम्बर धारी मनै चोर्ने वृन्दावन बिहारी कृष्ण कालेले, कृष्ण कालेले मलाई मोहनी लगायो बंसीवालेले। पीताम्बर धारी मनै चोर्ने वृन्दावन बिहारी कृष्ण कालेले, कृष्ण कालेले मलाई मोहनी लगायो बंसीवालेले। कृष्ण कालेले मलाई मोहनी लगायो बंसीवालेले। काले कृष्ण गोकुलमा जाने गोकुलमा चोरेर दही खाने हड्डी फोरेर लौन सतायो दही माखन चोरेर। काले कृष्ण गोकुलमा जाने गोकुलमा चोरेर दही खाने हड्डी फोरेर लौन कृष्णले सतायो दही माखन चोरेर। लौन कृष्णले सतायो दही माखन चोरेर। बेला नभई गाई बाछा फुकाउने गोपिनीको कपडा लुकाउने हड्डी फोरेर लौन कृष्णले सतायो दही माखन चोरेर। बेला नभई गाई बाछा फुकाउने गोपिनीको कपडा लुकाउने हड्डी फोरेर लौन कृष्णले सतायो दही माखन चोरेर। लौन कृष्णले सतायो दही माखन चोरेर। आफू खाने अरूलाई खुवाउने गोपिनीलाई धरधरी रुवाउने हड्डी फोरेर लौन कृष्णले सतायो दही माखन चोरेर। आफू खाने अरूलाई खुवाउने गोपिनीलाई धरधरी रुवाउने हड्डी फोरेर लौन कृष्णले सतायो दही माखन चोरेर। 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 लौन कृष्णले सतायो दही माखन चोरेर।
हरि ओम श्याम सदा श्री शिव महापुराण की, भीमेश्वर महादेव वैभव धाम की।
कृष्ण मेरो हरि। जसरी तसरी तिमी बिना बाँच्छु म कसरी। आउन कृष्ण हे मेरो हरि, जसरी तसरी तिमी बिना बाँच्छु म कसरी। मेरो याद हे मेरो कृष्ण छ छैन भन त, तिम्रो याद हे कृष्ण छ मलाई छन त, मेरो याद छ छैन भन त, तिम्रो याद हे मेरो कृष्ण छ मलाई छन त, मेरो याद छ छैन भन त, कृष्ण मेरो याद छ छैन भन त। यो ल है नाच। आहा ए ल है। मेरो कृष्ण ए मेरो हरि, आइदेऊ न आइदेऊ न, मिठो मानी दही मखान खाइदेऊ न। मेरो कृष्ण ए मेरो हरि, आइदेऊ न आइदेऊ न, मिठो मानी दही मखान खाइदेऊ न। तिम्रो याद हे मेरो कृष्ण छ मलाई छन त, हाम्रो याद छ छैन भन त। तिम्रो याद हे मेरो कृष्ण छ मलाई छन त, मेरो याद छ छैन भन त। कृष्ण मेरो याद छ छैन भन त। ल है हजुर नाच हो नाच। आहा ल है। कृष्ण काले नकले नकल नपर, कृष्ण काले नकले नकल नपर, 1600 गोपिनीको आँसु नझर, 1600 गोपिनीको आँसु नझर। कृष्ण काले नकले नकल नपर, कृष्ण काले नकले नकल नपर, 1600 गोपिनीको आँसु नझर, 1600 गोपिनीको आँसु नझर। दही चोरी खाने ठेका भाँडा फुटाउने, दही चोरी खाने ठेका भाँडा फुटाउने, कृष्ण तिम्रो जोबानी कहिले नजाने, कृष्ण तिम्रो जोबानी कहिले नजाने। गोकुलमा जाँदाखेरि कत्रो हल्ला खल्ला, हे कत्रो हल्ला खल्ला, गोकुलमा जाँदाखेरि कत्रो हल्ला खल्ला, कत्रो हल्ला खल्ला, कति चाँडै बिर्स्यो कृष्ण आउने घिउको डल्ला, कति चाँडै बिर्स्यो कृष्ण आउने घिउको डल्ला। दही चोरी खाने ठेका भाँडा फुटाउने, दही चोरी खाने ठेका भाँडा फुटाउने, कृष्ण तिम्रो जोबानी कहिले नजाने, कृष्ण तिम्रो जोबानी कहिले नजाने। आहा ल है ल है ल है।
भक्तजन हो, हे भक्तजन हो, हाम्रो लागि यही वृन्दावन हो। वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, कृष्णको चोरी नगर्नु है भुल। वनमा फुल्यो फुल, कृष्णको चोरी नगर्नु है भुल। वनमा फुल्यो फुल, कृष्णको चोरी नगर्नु है भुल। सलल बगिरहोस् यमुनाको पानी, सलल बगिरहोस् यमुनाको पानी, त्यस्तै बगिजाने रहेछ हाम्रो जिन्दगानी। नाचिदेऊ भक्तजन मादल ठोकेर, तिमी घुम्छौ वृन्दावन गोकुल, वृन्दावन गोकुल, यो भक्तलाई कहिले नि नभुल। वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, कृष्णको चोरी नगर्नु है भुल। वनमा फुल्यो फुल, कृष्णको चोरी नगर्नु है भुल। मन्दिरमा भक्तहरूको हेर कस्तो हुला, मन्दिरमा भक्तहरूको हेर कस्तो हुला, कृष्णजीलाई अर्पण गर्छु लालुपाते फुल। नाचिदेऊ भक्तजन मादल ठोकेर, कृष्ण तिम्रो बाँसुरी धुन, बाँसुरी धुन, त्यही धुनले आउँछ कि भन्छु म। वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, कृष्णको चोरी नगर्नु है भुल। वनमा फुल्यो फुल, कृष्णको चोरी नगर्नु है भुल। कृष्णकाले नकले नकल नपार, कृष्णकाले नकले नकल नपार, 1600 गोपिनीको आँसु नझार, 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 1600 गोपिनीको आँसु नझार।
जय बोलो शिव भगवान की, आराध्य देव पशुपतिनाथ की, हरिशरणज्यू।
भीमेश्वर महादेवको आज 12 गतेदेखि दैनिक अबदेखि भक्तजनहरू दैनिक यस भीमेश्वर वैभव धाममा पुजारी राखेर दैनिक पूजा आजा आरती हुने पनि यहाँलाई जानकारी गराउँदछौँ। यस भीमेश्वर महादेवको दैनिक पूजा आरतीको लागि सहयोग गर्न चाहनुहुन्छ भने भक्तहरूले पनि सचिवालय अथवा यस उद्घोष गर्ने स्थलमा आई सम्पर्क गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुकु लक्ष्मी तामाङ विशम्भु नारायण कोट डाँडाबाट रु 1010 दान गर्नुभएछ। उहाँलाई जोरदार तालीका साथ सम्मान ग्रहण प्रसाद ग्रहण गरिदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
अब हाम्रो फेरि एकदम निश्चित रूपमा तोकिएका अब अहिले सीमा अवधिहरू छन्। केन्द्रको बजेट भाषण जेठको 15 गतेसम्म सकिन्छ, असार 1 गते प्रदेशको हुन्छ र असारको 10 गतेसम्म स्थानीय तहले सक्नुपर्छ। त्यसो हुँदा फेरि छिटो तपाईँहरूले यो फाइललाई तयार गर्नुहोस्, डिपिआर तयार गर्नुहोस् र हामीलाई एक एक कपी दिने काम गर्नुहोस्। हामी तपाईँहरूलाई जति सक्दो हामी सबै यहाँको माननीय लालकुमारी पुन हुनुहुन्छ, माधव पौडेल हुनुहुन्छ, म छु, हाम्रो नवराज सिलवाल, कृष्णलाल महर्जन लगायत हामी सबै टिम बसेर छलफल गरेर हामी तपाईँहरूको आवश्यकतालाई कति सक्छौँ यो वर्ष पुरा गर्ने कुरामा हामी लाग्छौँ।
जय होस् चौतारा।
हामी लाग्छौँ। यो कुरामा मैले तपाईँलाई विश्वास दिलाएर भन्न चाहन्छु। फेरि मैले अर्को कुरा पनि के अनुरोध गर्न चाहन्छु भने कतिपय योजनाहरू यसपालि सक्नुपर्ने, कतिपय बहुवर्षीयमा राख्नुपर्ने यस्ता खालका योजनाहरू हुन्छन्। तपाईँहरूको योजना हेर्दा फेरि यो बहुवर्षीय योजनामा लानुपर्ने खालका योजनाहरू छन्। एकै वर्ष गरेर नसकिने योजनाहरू हामीसँग छन्। हाम्रो त्यसो हुँदा फेरि तपाईँहरूको योजनालाई हामी बहुवर्षीय बनाउने र यसलाई साँच्चीकै रूपमा पर्यटकीय विकास गर्ने कुरामा हामी लिएर जान्छौँ। र जसले प्रदेशको यो पर्यटनको नेतृत्व गरिरहनुभएका हाम्रा पर्यटन मन्त्री अरुण नेपाल हुनुहुन्छ, उहाँलाई पनि सकेसम्म हामी स्थलगत यहाँको अवलोकन गराउने कुरामा हामी लाग्छौँ र यो आयोजक कमिटी पनि त्योतर्फ लागोस्, यो घचघच्याउने कुरामा लागोस्, त्यसको पहल गर्ने कुरा तपाईँहरू लाग्नुहोस्, नेतृत्व गर्ने काम हामी लाग्छौँ। मैले तपाईँहरूलाई यो कुरा अनुरोध गर्छु र तपाईँहरूलाई म फेरि पनि के अनुरोध गर्छु भने तपाईँहरू जसरी लाग्नुभएको
आशीर्वाद नदिए पनि मनले त अवश्य आशीर्वाद दिनुभएकै होला भन्ने मैले महसुस गरेको छु। र हामी कर्ण तामाङको यो योगदानलाई यो समितिले, हामी गाउँलेहरूले कहिले पनि भुल्नु हुँदैन। उहाँ एउटा तामाङको छोरो भएर पनि यत्रो यत्रो योगदान दिनुभएको छ र उहाँको ठुलो चाहना पनि छ। यस सङ्गम स्थलमा वैभव धामका 11वटा बुँदाका सहित वैभव धाम सम्पन्न गर्न सक्यो भने हामी मरेर गए पनि हाम्रा भावी सन्ततिहरूले एउटा बाँच्ने आधार होला, यो क्षेत्रको विकास होला, सुविधा सम्पन्न होला भन्ने उहाँको चाहना भएको मलाई जानकारी गराउनु भएको थियो। र हाम्रा महासचिव कर्ण तामाङज्यू, तपाईँले पनि यस यहाँ उपस्थित भक्तहरू र माइकबाट टाढा टाढा पनि सुनिरहनु भएको छ, गाउँ गाउँमा आफ्ना सान्दर्भिक भनाइहरू राखेर यहाँहरूलाई भक्तहरूलाई अस्वस्थ पारिदिनुको लागि, म हाम्रा उद्देश्यहरूको लागि प्रष्ट पारिदिनु हुनको लागि यहाँलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु।
आदरणीय यस ऐतिहासिक धार्मिक पर्यटन महामहोत्सव 2056 नेपाल भ्रमण वर्ष 2020 सफल पारौँ भन्ने मुख्य उद्देश्यका साथ नेपाल सरकारको योजना र लक्ष्यलाई सँगसँगै डोराई सँगसँगै साथमा रहेर यसका बावजुद यस श्री महालक्ष्मी नगरपालिका र श्री गोदावरी नगरपालिकाको सङ्गम स्थल देउराली द्वारेगाउँ कोटडाँडा स्थित कोटडाँडामा आयोजना भइरहेको मिति 2076 साल 11 महिना 12 गतेदेखि सञ्चालनमा रहिरहेको यस श्री महा शिवपुराणमा शिवपुराणका सभापतिज्यू, कथावाचक शिरोमणि पण्डित श्री दीपक प्रसाद पौडेलज्यूलाई मेरो हृदयदेखि नै साष्टाङ्ग दण्डवत प्रणाम टक्र्याउँदछु। साथै यस श्री भीमेश्वर महादेव वैभवधामको उज्जवल दिव्य भीमेश्वरको निर्माण हुनपर्छ र यस भीमेश्वरको निर्माण भएपछि यसले साँच्चै नै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा र सम्पूर्ण भक्तजनहरूको दुःख पीर मर्का कष्ट दूर हुनेछ भन्ने धार्मिक आस्थाका साथ यस भीमेश्वर निर्माण वैभवधाम निर्माणमा पूर्ण रूपमा ज्ञानको ज्योति फैलाउनु हुने हाम्रा आदरणीय पूजनीय माताज्यू संरक्षक श्री शिवशक्ति माता रविना श्रेष्ठज्यू, यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथिज्यू लगायत भक्तजनज्यू, सुरक्षाकर्मी, पत्रकारज्यू, सञ्चार माध्यमका सञ्चारकर्मीज्यू लगायत सम्पूर्णलाई 12 गतेदेखि आज यस 22 गतेसम्मको यात्रामा निरन्तर पाइला पाइलामा हजुरहरूको साथ र सहयोग, माया ममता र श्री भीमेश्वर वैभव धाम प्रतिको आस्था र विश्वास र शक्तिको जति तपाईहरूले विश्वास गर्नुभएको छ, यो श्री भीमेश्वर महादेव वैभव धामको असीम कृपा सदैव रहोस् भन्ने कामना साथ म यहाँहरू सबैलाई मेरो हृदयदेखि नै साष्टाङ्ग दण्डवत प्रणाम टक्र्याउँदछु। आज म साँच्चै नै भन्यो भने श्री भीमेश्वर महादेव वैभवधामको निर्माण समितिको म एउटा यहाँहरूकै माझबाट मलाई एउटा माया ममता र विश्वासको साथ यस समितिको प्रशासनिक ढङ्गले मलाई जिम्मेदारी सुम्पिदिनु भएको छ। यसको म वफादारीपूर्ण म पालना गर्नेछु र गरी पनि रहेको छु र आगामी दिनहरूमा थप यस्तै साथ र सहयोगको अपेक्षाको साथसाथै यो भीमेश्वर महादेव वैभव धाम पूर्ण निर्माणको लागि अहोरात्र दिनरात भोक प्यास नभनिकन म तपाईहरूको आशीर्वादको माझमा उभिएर सदैव प्रत्येक पाइला र कदममा म आफ्नो यो अभियान र हरेक क्षेत्रमा राज्यको हरेक निकायहरूमा तह तबकामा म पुगेर यो भीमेश्वर महादेव वैभवधाम निर्माणको लागि म दिनरात खटेर काम गर्न म यही मञ्चबाट प्रण गर्दछु। हजुरहरूको यो न्यानो माया उपस्थिति र आजको दिनसम्मको यो भीमेश्वर महादेव वैभवधाम प्रतिको श्रद्धा भक्ति, दान दक्षिणा, तुलादानदेखि लिएर सम्पूर्ण पूजा यस महायज्ञमा हजुरको पहिला पहिलाको यो समयलाई सदुपयोग गर्दै हजुरहरूले झन् हाम्रा कथावाचक शिरोमणि पण्डित श्री दीपक प्रसाद पौडेलज्यूको मुखारबिन्दुबाट ज्ञान आर्जन गर्नुभएको छ। यो आर्जन यहीँ मात्रै सीमित नराखिकन आफ्नो घर परिवार, समुदाय र राष्ट्रिय स्तरमा यसलाई हामी व्यवहारमा पनि लागू गर्नुपर्छ र धर्मले नै मान्छेलाई साँच्चीकै भन्यो भने एउटा सज्जन, समृद्धि र संस्कारिक परिवारको सिर्जना गर्दछ भन्ने मलाई चाहिँ नि पूर्ण विश्वास लागेको छ। यहाँ हजुरहरूले आज त यो हाम्रो यो भीमेश्वर महादेव वैभवधाम निर्माणको लागि यो पहिलो चरणको यो हामी खुड्किला सिँढीको अभियानमा हामी पाइला टेकिरहेका छौँ। साँच्चीकै परिकल्पना गर्नुहोस् त, हाम्रा यी स्थानीय सरकार दुईटा महालक्ष्मी नगरपालिका र गोदावरी नगरपालिकाको सङ्गम स्थल यो देउराली दारीगढ कोटडाँडा स्थित यो दिव्य धाम माताको दर्शन अनुसार, भविष्यवाणी अनुसार, मलाई जानकारी गराउनु भएको अनुसार यो धाम भनेको चार धामै यहीँ प्राप्त हुनेछ भनेर मलाई बेला बेलामा शिवशक्ति माता रविना श्रेष्ठज्यूले मलाई ऊर्जा थपिरहनुहुन्थ्यो। मलाई पटक पटक साँच्चीकै यस स्थानमा देवभूमि छ, देवभूमि देवताहरूको स्थान रहेको ठाउँ हो। सपनाको कुराहरू गर्नुहुन्छ। सपनामा उहाँले ज्ञान आर्जेको कुराहरू मलाई अभिव्यक्ति गर्नुहुन्थ्यो। मलाई प्रत्येक दिन त्यो अभिव्यक्ति, उहाँले दिनुभएको अभिव्यक्तिले मलाई झकझकाइरहनुहुन्थ्यो। साँच्ची नै मलाई ऊर्जा दिनुहुने भने नै शिवशक्ति माता रविना श्रेष्ठज्यू सर उहाँ हुनुहुन्छ। उहाँ नै मेरो, म यो समितिको महासचिवको हैसियतले गर्नुपर्ने काममा ऊर्जा दिने, ऊर्जा शक्ति दिनुहुने भनेको शिवशक्ति माताको प्रेरणा नै हो भन्ने मलाई चाहिँ नि पूर्ण रूपमा म यहाँ उपस्थित भक्तजनहरूमा म व्यक्त गर्दछु। यसकै साथसाथै यस आज हाम्रो यो शिव महापुराणको सफल कार्यक्रम सम्पन्न भएको मलाई आभास लागेको छ। म यसै साथसाथै म आफ्नो यो दुई शब्द यही टुङ्गाउँछु। यसै क्रममा म आफ्नो यो माइक उद्घोषक श्री हरिशरण गिरिज्यूलाई हस्तान्तरण गर्छु। सम्पूर्ण भक्तजन, महानुभाव, प्रमुख अतिथि, सभापतिज्यू, गुरुवर्ग, सञ्चारकर्मी, वडाध्यक्षज्यू, अघि मैले हाम्रो वडाध्यक्षज्यूको सम्बोधन गर्न बिर्सेँ, यसको लागि म चाहिँ नि क्षमा याचना गर्दछु, किनभने मलाई त्यति धेरै माइकमा बोल्ने बानी पनि छैन। प्रयास गर्दछु बिस्तारै बिस्तारै कार्यक्रमहरू, भीमेश्वर महादेवको कार्यक्रमहरू धेरै अगाडि बढ्ने क्रममा चाहिँ नि बानी पर्दै जाला। त्यतिखेर चाहिँ नि म मेरो दुई शब्द यहाँ टुङ्गाउँछु।
धन्यवाद हाम्रा यस भीमेश्वर वैभवधाम निर्माण समितिका महासचिव कर्ण तामाङज्यू। मैले अब उहाँलाई फेरि पनि भनिरहनु परेन, मैले भनिराखेकै कुरा हो। उहाँको योगदानको विषयमा धेरै चर्चा गरिरहँदा पनि अलिक तितो होला। मैले मिठो तरिकाले उहाँको विषयमा चर्चा गरिसकेँ, यहाँले जानकारी पनि लिइसक्नुभयो। र म केही भक्तहरूलाई हाम्रो यस विकट ठाउँ भन्छु, अहिले हिजो पनि विकटै भनिन्थ्यो, आज नि अहिलेसम्म विकट छु। अब विकास उन्मुख हुँदै गएको अनुभूति चाहिँ भएको छ। हाम्रो यस विकट ठाउँको कुरा, यहाँको गतिविधिको विषयमा देश विदेशमा सञ्चार प्रवाह गरिदिनु हुने छविराम पराजुलीलाई पनि कदर पत्र ग्रहण गरिदिनको लागि छविराम पराजुलीलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सञ्चारमै चन्द्र मगर, मेरो आध्यात्मिक टिभी, उहाँलाई पनि कदर पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शङ्कर खड्का, मेरो आध्यात्मिक टिभी, उहाँलाई पनि कदर पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मुना लम्साल, मेरो आध्यात्मिक टिभी सञ्चार, मुना लम्सालज्यू, यहाँलाई पनि कदर पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अजय भण्डारी, मेरो आध्यात्मिक टिभी, उहाँलाई पनि कदर पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रसाद ग्रहण गराउनुहुने पूजन खड्का, महालक्ष्मी नगरपालिका 9 आरुबोट, उहाँलाई पनि कदर पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। पूजन खड्का, महालक्ष्मी नगरपालिका 9। भक्तहरू, म यहाँ छिटो छिटो आइदिनु होला र यो कार्यक्रम विलम्ब हुन गएको भन्ने म यहाँलाई जानकारी गराउँदछु। राकेश पोखरेल, महालक्ष्मी नगरपालिका 9, उहाँले प्रसाद ग्रहण गराउनु भएको छ, उहाँलाई हामी कदर पत्र प्रदान गर्दछौँ। राकेश पोखरेलज्यू, कदर पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी होइन, प्रवेश श्रेष्ठ, महालक्ष्मी नगरपालिका, प्रवेश श्रेष्ठ प्रसाद ग्रहण, उहाँलाई पनि कदर पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध। प्रवेश श्रेष्ठज्यू, प्रवेश।
त्यसै गरी अवशेष ल्याएछ। अवशेष श्रेष्ठ महालक्ष्मी नगरपालिका 9 हारुबोट, उहाँले नै प्रसाद ग्रहण गराउनु भएको छ। उहाँलाई नि कदर पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशाल राणा मगर, महालक्ष्मी नगरपालिका 9 हारुबोट, विशाल राणा मगर, उहाँले पनि प्रसाद ग्रहण गराउनु भएको छ। कदर पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रसाद ग्रहण गराउनुहुने सुरेश पोखरेल, महालक्ष्मी नगरपालिका 9 पाठी चौर, सुरेश पोखरेलज्यू कदर पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हरेराम न्यौपाने, महालक्ष्मी नगरपालिका पाटी चौर, प्रसाद ग्रहण गराउनु भएको छ। यहाँलाई धन्यवादका साथ हरेराम न्यौपानेज्यू कदर पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कृष्ण शरण राणा मगर, कृष्ण शरण राणा मगर, महालक्ष्मी नगरपालिका 9 पाठी चौर, उहाँले पनि प्रसाद ग्रहण गराउनु भएको छ। कृष्ण शरण राणा मगरज्यू कदर पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हरि गोपाल श्रेष्ठ, महालक्ष्मी नगरपालिका 9 हारुबोटबाट हरि गोपाल श्रेष्ठज्यू कदर पत्र ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी मनोज पोखरेल, महालक्ष्मी नगरपालिका 9 पाठी चौरबाट मनोज पोखरेल, महालक्ष्मी नगरपालिका पाठी चौर, उहाँलाई पनि कदर पत्र ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। साथीहरू फटाफट गर्नुहोला। मैले साथीहरूलाई, हाम्रा भाइ बहिनी, दाजुभाइ दिदीबहिनीहरूलाई म कदर पत्र ग्रहण गराउन गइरहेको छु। चनाखो भएर यहाँले सुनिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र अहिले तपाईँहरूले लिन नसकिने अवस्था भयो भने, तपाईँहरू यहाँ उपस्थित हुन नसक्ने भयो भने हामी यहाँलाई पछि पनि उपलब्ध। कोटडाँडा करुणा पाठक कदर पत्र ग्रहण गरिदिनु होला। मन्जु भारती धोबी खोला, मन्जु भारती धोबी खोला कदर पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लक्ष्मण सिलवाल गोनपा 2 काप्रेछाप, काप्रेछाप गोदावरी नगरपालिका वार्ड नम्बर 2 निवासी लक्ष्मण सिलवाल कदर पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी सानो कान्छो सिलवाल पातले छाप, सानो कान्छो सिलवाल पातले छाप कदर पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बेबीराज भण्डारी थापा, बेबीराज भण्डारी थापा संयोजक गोदावरी खोला कदर पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। देवीराज भण्डारी थापा। त्यसै गरी ज्ञानु थापा मगर कोटडाँडा, ज्ञानु थापा मगर कोटडाँडा कदर पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। भट्टाभट समाउनुहोस्, भट्टाभट भट्टाभट, त्यस्तो ढिला नगर्नुहोस्, दुई तिनजना बस्नुहोस् न। त्यसै गरी दुर्गा गिरी पातले छाप, दुर्गा गिरी पातले छाप कदर पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अशोक खत्री, अशोक खत्री पातले छाप, अशोक खत्री पातले छाप, अशोक खत्री पातले छाप। त्यसै गरी मनोज सिलवाल पातले छाप, मनोज सिलवाल पातले छाप। त्यसै गरी सन्तोष सिलवाल पातले छाप, सन्तोष सिलवाल पातले छाप। त्यसै गरी राजेश सिलवाल पातले छाप कदर पत्र ग्रहण गरिदिनु होला। नभएको चाङ्ला र उपस्थित। त्यसै गरी सज्जन गिरी पातले छाप, सज्जन गिरी पातले छाप हो। त्यसै गरी कञ्चन रेग्मी पातले छाप, कञ्चन रेग्मी पातले छाप। त्यसरी श्री कृष्णपुरी गोनपा 2 कोटडाँडा, श्री कृष्णपुरी कोटडाँडा, श्री कृष्णपुरी कोटडाँडा कञ्चनै होला। त्यसै गरी नवराजपुरी उत्तम किराना पसल, नवराजपुरी उत्तम किराना पसल। त्यसै गरी रवि तामाङ, रवि तामाङ पातले छाप, रवि तामाङ पातले छाप। त्यसै गरी लक्ष्मण भारती धोबी खोला, लक्ष्मण भारती धोबी खोला कदर पत्र ग्रहण गरिदिनु होला। त्यसै गरी पवन गिरी गोनपा 2 पातले छाप, पवन गिरी कदर पत्र ग्रहण गरिदिनु होला।
श्याम कृष्णपुरी गोनपाती कोटडाँडा, श्याम कृष्णपुरी कोटडाँडा। त्यसै गरी सानो भाइ गिरी पातले छाप, सानो भाइ गिरी पातले छाप। त्यसै गरी सुरेश सिलवाल पातले छाप, सुरेश सिलवाल पातले छाप। त्यसै गरी राकेश सिलवाल पातले छाप, राकेश सिलवाल पातले छाप। त्यसै गरी कृष्ण गोपाल श्रेष्ठ लुबु, कृष्ण गोपाल श्रेष्ठ लुबु।